नेपाली लोकदोहोरी क्षेत्रका हजारौं सुमधुर आवाजहरू अनि तिनै आवाजभित्रबाट सबैभन्दा बुलन्द एउटा आवाज खोज्ने हाम्रो प्रयास। एभरेस्ट पोखरा दोहोरी स्टार।
दर्शकवृन्द नमस्कार। एभरेस्ट पोखरा दोहोरी स्टारको हामी ग्रान्ड फिनालीमा छौँ। आज हामी हाम्रा ग्रान्ड फिनालीमा प्रवेश गर्नुभएका प्रतिस्पर्धी साथीहरूसँगै एक एकजना वाइल्ड कार्डबाट यो राउन्डसम्म आउनुभएका अर्थात् ग्रान्ड फिनालीसम्म आउनुभएका हाम्रा प्रतिस्पर्धी साथीहरू पनि हाम्रो समीपमा हुनुहुन्छ। म आज तपाईँहरूलाई यो जानकारी गराउन लागिरहेको छु, एभरेस्ट पोखरा दोहोरी स्टार सिट अब कसरी जान्छ, आखिर एभरेस्ट पोखरा दोहोरी स्टारको विजेता को बन्दैछ अथवा कसरी बन्दैछ, त्यो कुराको यहाँहरूलाई जानकारी गराउन लागिरहेको छु। हाम्रो सामु हाम्रा प्रतिस्पर्धी साथीहरू हुनुहुन्छ। म छेउबाटै छेउबाटै परिचय गराउन लागिरहेको छु। हाम्रो छेउमा हुनुहुन्छ भीम पौडेलजी, त्यस्तै गरी भीम पौडेलजीसँग नजिक हुनुहुन्छ सुमन खड्काजी र त्यस्तै गरी अर्को प्रतिस्पर्धी हुनुहुन्छ प्रकाश पराजुलीज्यू। त्यस्तै गरी मेरो छेउमा हुनुहुन्छ अस्मिता डिसी, त्यसपछि हुनुहुन्छ मधु चापागाई र छेउमा हुनुहुन्छ मिना बुढाथोकी। तपाईँले योभन्दा पहिलो अङ्कमा नै थाहा पाइसक्नुभयो को वाइल्ड कार्डमा प्रवेश गर्नुभएको थियो। यद्यपि म तपाईँहरूलाई त्यो पनि जानकारी गराउन चाहन्छु, वाइल्ड कार्डमा आउनुभएका दुई प्रतिस्पर्धी जो भाग्यशाली प्रतिस्पर्धी, हाम्रा जजहरू र आयोजक त्यस्तै गरी प्रायोजक सबैको रोहबरमा उहाँहरू वाइल्ड कार्डमा आउनुभएको थियो। साँच्चीकै उहाँहरूको गीत उत्कृष्ट नै थियो र अब पनि हुनेछ। उहाँहरू हुनुहुन्छ यतापट्टि अस्मिता डिसी, जो वाइल्ड कार्डबाट प्रवेश गर्नुभएको थियो ग्रान्ड फिनालीमा। त्यस्तै गरी यता हुनुहुन्छ हाम्रो सुमन खड्काजी। र सबैजना प्रतिस्पर्धीहरूलाई हामी अग्रिम शुभकामना दिन चाहन्छौँ। हामीले आज त्यस्ता व्यक्तिलाई प्रमुख अतिथि पाएका छौँ ग्रान्ड फिनालीमा, जो हाम्रो अभिभावक, हामी सबैको अभिभावक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका पूर्व केन्द्रीय अध्यक्ष पनि रहनुहुन्छ र पोखरामा रहेर पोखराको लोक दोहोरी नभई देश तथा विदेशमा लोक दोहोरी क्षेत्रमा उहाँको छुट्टै र धेरै इतिहासहरू तपाईँहरूले सुनिरहनु भएको छ। अग्रज कलाकार, सम्मानीय कलाकार आदरणीय गुरु प्रजापति पराजुलीज्यूलाई आजको यो ग्रान्ड फिनालीको प्रमुख अतिथिको रूपमा हामी आसन ग्रहण गराइरहेका छौँ। यहाँलाई हार्दिक स्वागत छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका केन्द्रीय सल्लाहकार आदरणीय पृथ्वी थकालीज्यू पनि आज हाम्रो माझमा आउने कुरा थियो, तर यो कोरोना कहरका कारण विशेष कारणले उहाँ उपस्थित हुन सक्नु भएन। हामी यो स्टेजमा हामी आयोजक पोखरा टेलिभिजन सधैँ उहाँलाई सम्झिरहनेछौँ। अब हाम्रा निर्णायकमा रहनुभएका हाम्रा निर्णायक संयोजकदेखि हाम्रा निर्णायकहरूको पनि म थोरै परिचय जोड्न लागिरहेको छु। र आज हाम्रो यो ग्रान्ड फिनालीमा हाम्रो निर्णायकमा हुनुहुन्छ निर्णायक संयोजक रमेश बिजीज्यू, जो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। हामी यहाँलाई यो स्टेजमा देखिरहँदा हामी एकदमै धेरै गौरवान्वित भएको हामीलाई महसुस गरेका छौँ र यहाँलाई पुनः एकचोटि हाम्रो पोखरा टेलिभिजनले यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छ। धेरैभन्दा धेरै गीत गाइरहनुभएका, तपाईँहरूले धेरै मन पराइरहनुभएका, झन्डै 10,000 भन्दा बढी उहाँका गीतहरू, त्यो गीतहरू पनि काल झैँ रहेका छन्। आदरणीय व्यक्तित्व, एउटा लोकदोहोरी क्षेत्रको मूर्धन्य व्यक्तित्व आदरणीय दाजु राजु परियारज्यूलाई पनि म जजको लागि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीले हाम्रा अर्का निर्णायक जो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका केन्द्रीय सचिव पनि हुनुहुन्छ, निकै दोहोरी प्रतिस्पर्धामा उहाँले भिडेर आज यो ठाउँमा आइसक्नु भएको छ। हामी उहाँको यो कलाकारितालाई अनुसरण गर्दै अगाडि बढ्नुपर्ने बेला आइसकेको हामीले बुझ्छौँ भने हाम्रा अभिभावक हुनुहुन्छ र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका केन्द्रीय सचिव आदरणीय गुरु जीवन दाहालज्यूलाई निर्णायकको रूपमा रहिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग अतिथि निर्णायकको रूपमा हुनुहुन्छ माया गुरुङज्यू, यहाँलाई पनि हार्दिक सम्मान छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको प्रदेशको तर्फबाट उहाँ महिला उपाध्यक्ष पनि हुनुहुन्छ, यहाँलाई पनि सम्मान छ। दिदी आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। र त्यस्तै गरी तपाईँहरूले धेरैभन्दा धेरै रुचाएका व्यक्ति र पछिल्लो क्रममा 60 वर्षे बुढा भनेर भाइरल पनि हुनुभएको एउटा यस्तो मूर्धन्य व्यक्तित्व, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ आदरणीय श्रीराम अधिकारीज्यूलाई अतिथि निर्णायकको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र म यहाँहरूलाई अलिकति यो कार्यक्रमको बारेमा प्रष्ट रूपमा जानकारी गराउन लागिरहेको छु। हामीले गोला थुतेका थियौँ। 1 नम्बरमा मधु चापागाई पर्नुभएको थियो र 2 नम्बरमा सुमन खड्का पर्नुभएको थियो। त्यस्तै गरी 3 नम्बरमा अर्थात् बाई पाउनु भएको थियो हाम्रो मिना बुढाथोकीले। निकै भाग्यशाली हुनुहुँदो रहेछ, बाई थुत्नुभयो। र त्यस्तै गरी 4 नम्बरमा हुनुहुन्छ प्रकाश पराजुलीज्यू। त्यस्तै गरी 5 नम्बरमा हुनुहुन्छ हाम्रो भीम पौडेलजी र 6 नम्बरमा अर्थात् बाईको लिस्ट थुत्नु भएको थियो अस्मिता डिसीले। अब म खेलको तालिका कसरी अगाडि बढ्छ त्यो पनि यहाँहरूलाई जानकारी गराउन लागिरहेको छु। हाम्रो पहिलो खेल हुनेछ मधु चापागाई भर्सेस सुमन खड्का बिचमा र यही पोलमा मिना बुढाथोकी उहाँहरूमध्येको विजेतासँग भिड्नुहुनेछ र दोस्रो खेल हुनेछ प्रकाश पराजुली भर्सेस भीम पौडेलज्यूको। उहाँहरू बिचमा प्रतिस्पर्धा हुँदैछ र उहाँहरूमध्येको विजेतासँग अस्मिता डिसीले प्रतिस्पर्धा गर्नुहुनेछ र अस्मिता, भीम र प्रकाश मध्येबाट एउटा पोलबाट फाइनलमा भिड्नुहुनेछ र त्यस्तै गरी मधु, सुमन र मिना मध्येबाट एकजना साँच्चीकै उहाँहरू विजेताको लागि हक दाबी गर्दै अघिल्लो अघिल्लो चरणमा प्रवेश गर्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब म यहाँहरूलाई ढिलो गर्दिनँ र यहाँहरूसँग आज म पहिलो खेल प्रस्तुत गर्न गइरहेको छु।
नेपाली लोकदोहोरी क्षेत्रका हजारौं सुमधुर आवाजहरू अनि तिनै आवाजभित्रबाट सबैभन्दा बुलन्द एउटा आवाज खोज्ने हाम्रो प्रयास। एभरेस्ट पोखरा दोहोरी स्टार।
पहिलो दोहोरी गीत थालनी गर्ने पालो बहिनी मधु र भाइ सुमन खड्काका बीच चलेको छ। मलाई आयोजकले दिएको विषयअनुसार एउटै कलेजमा भाइ बहिनीहरू, सपोज उदाहरण लिनु, एउटै कलेजमा तपाईँहरू पिएन क्याम्पस अथवा जनप्रिय क्याम्पस अथवा कन्या क्याम्पस त भाइले पढ्न पाउन्न, फेरि कुनै क्याम्पसमा तपाईँहरू पढ्दै हुनुहुन्छ। त्यो बेलामा तपाईँहरू दुईजनाका बिचमा खासै बोलचाल चलेन, होइन? देखादेख भयो, तपाईँहरूलाई हेराहेर गर्नुभयो, बोलौँ बोलौँ जस्तो लाग्छ सुमनलाई, तर मधु लजालु छिन्, बोल्दिनन्, कोट्याएर बोल्न पर्ने स्थिति आएको थियो, होइन, त्यति बेला। र तपाईँहरूको बिच जब कलेजबाट तपाईँहरू कहीँ टुर जान लाग्नुभयो, भनौँ धरान अथवा एभरेस्ट बेरले यो लगानी गरेको छ, तपाईँहरू माछापुच्छ्रे एभरेस्ट चढ्न जाँदै हुनुहुन्छ, टुर लग्यो तपाईँलाई कलेजले। टुर लाँदै गर्दा एउटै सिटमा नजिकै दायाँ बायाँ पर्नुभयो। अब यहाँदेखि माछापुच्छ्रे एभरेस्टसम्म जाँदा तपाईँहरूका बिचमा के के कुरा भए, पहिला पहिला कसले बोलो, पहिला कसले कोट्यायो, कसको मनप्रति कसले जित्यो, होइन, र तपाईँहरूको बिचमा सम्बन्ध के भयो फर्केर आउँदा, त्यो रिजल्ट आउने गरी दोहोरी सुरु गर्नका लागि अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
हे पेटबाट खाकी थिखिर सुन त म बसम है झ्यालतिर झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ खाकी थिखिर सुन त
ख्याल ख्यालैमा गाह्रै भए आउन त झ्यालैमा झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, सुने ख्याल ख्यालैमा गाह्रै भए आउन त झ्यालैमा झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, सुने ख्याल ख्यालैमा गाह्रै भए आउन त झ्यालैमा झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे बस चढेसी लगाइहाल्छ हतास, सिसा खोलाम चल्छ कि बतास, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, लगाइहाल्छ हतास, सिसा खोलाम चल्छ कि बतास, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, लगाइहाल्छ हतास, सिसा खोलाम चल्छ कि बतास, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे सिरिरिरी चल्या छ बतास, मलाई तिम्रो आँखाले सताछ, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, चल्या छ बतास, मलाई तिम्रो आँखाले सताछ, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, चल्या छ बतास, मलाई तिम्रो आँखाले सताछ, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे रातो पिरो भइसके माया शर्म लाउँछ एकोरो नहेर, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, भइसके माया शर्म लाउँछ त्यसरी नहेर, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, भइसके माया शर्म लाउँछ त्यसरी नहेर, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे त्यतै जान्छ आँखाको नानी, सानो तिमलाई हेर्दिन भन्दा नि झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, आँखाको नानी सानो तिमलाई हेर्दिन भन्दा नि झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, आँखाको नानी सानो तिमलाई हेर्दिन भन्दा नि झ्यालमा पर्दछ। नहेर
र अर्को भर हुन्न रे बैमानी नजरको झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, आफ्नो र अर्को भर हुन्न रे बैमानी नजरको झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, आफ्नो र अर्को भर हुन्न रे बैमानी नजरको झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे हेर्छु तिमलाई झन् मुटु धड्किन्छ, मनको कुरा मुखमा आई अड्किन्छ, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, झन् मुटु धड्किन्छ, मनको कुरा मुखमा आई अड्किन्छ, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, झन् मुटु धड्किन्छ, मनको कुरा मुखमा आई अड्किन्छ, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे सधैँ मौका मिल्दैन आइरहने मलाई होइन, हेर के भइरहने झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, मिल्दैन आइरहने मलाई होइन, हेर के भइरहने झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, मिल्दैन आइरहने मलाई होइन, हेर के भइरहने झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे कति राम्रो फुलबारी मायालाई झनै राम्री देख्दैछु मायालाई, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, फुलबारी मायालाई झनै राम्री देख्दैछु मायालाई, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, फुलबारी मायालाई झनै राम्री देख्दैछु मायालाई, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे जिस्काउँछौ झन् मै सोझी झैँ मानी, छ्या तिमी त के साह्रो भई मानी, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, मै सोझी झैँ मानी, छ्या तिमी त के साह्रो भई मानी, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, मै सोझी झैँ मानी, छ्या तिमी त के साह्रो भई मानी, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे राखे दिलमा तिम्रै नाम लेखेर, क्याम्पस आएको पहिलै दिनदेखि झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ। तिम्रै नाम लेखी क्याम्पस आएको पहिलो दिनदेखि झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ। तिम्रै नाम लेखी क्याम्पस आएको पहिलो दिनदेखि झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे भर लाएन बेसारी छ बोली, के सोच्या हौ नबोली नबोली झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ। बेसारी छ बोली, के सोच्या हौ नबोली नबोली झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ। बेसारी छ बोली, के सोच्या हौ नबोली नबोली झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे जुन दिन तिमी क्याम्पसमा आएकी थियौ त्यही दिनदेखि मन पर्दै गएकी थियौ झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ। क्याम्पसमा आएकी थियौ त्यही दिनदेखि मन पर्दै गएकी थियौ झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ। क्याम्पसमा आएकी थियौ त्यही दिनदेखि मन पर्दै गएकी थियौ झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे बोल्दा बोल्दै पुग्ने हो बात कता, आएर त ल्याइसक्यौ हात कता, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ। पुग्ने हो बात कता, आएर त ल्याएको छौ हात कता, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ। पुग्ने हो बात कता, आएर त ल्याएको छौ हात कता, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे घुम्टीमा बस ढल्केर छोला कि छुँदा मात्रै रिसाउने होला कि झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ। ढल्केर छोला कि छुँदा मात्रै रिसाउने होला कि झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ। ढल्केर छोला कि छुँदा मात्रै रिसाउने होला।
नौ अन्य दिन यही भ्रमण हो, सब कुरो भन्ने दिन झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, बोल्थिनौ अन्य दिन यही भ्रमण हो, सब कुरो भन्ने दिन झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, बोल्थिनौ अन्य दिन यही भ्रमण हो, सब कुरो भन्ने दिन झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे कता कता खुल्दुली भो मलाई साँच्चै हो कि जिस्काको हो मलाई झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, खुल्दुली भो मलाई साँच्चै हो कि जिस्काको हो मलाई झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, खुल्दुली भो मलाई साँच्चै हो कि जिस्काको हो मलाई झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे गन्तव्य नि आइपुग्न लाग्यो, जिस्क्या होइन ठिटोले मन माग्यो, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, आइपुग्न लाग्यो जिस्क्या होइन, ठिटोले मन माग्यो, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, आइपुग्न लाग्यो जिस्क्या होइन, ठिटोले मन माग्यो, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
आजको यो प्रतिस्पर्धा कस्तो रह्यो? अब हामी ढिलो नगरिकन हाम्रा विषयवस्तु दिइदिनु हुने निर्णायक संयोजकज्यूतर्फ लाग्न चाहन्छौँ।
सबैभन्दा पहिला सुमन र मधुलाई धेरै धेरै धन्यवाद छ यो मिठो गीतको लागि। आजका प्रमुख अतिथि वरिष्ठ श्रद्धेय दोहोरी गायक प्रजापति पराजुली गुरुले जुन एउटा विषयवस्तु आयोजकका तर्फबाट छानिएको विषयवस्तु तपाईँहरूलाई दिनुभएको थियो, शुभारम्भ अत्यन्तै राम्रो थियो। मधुको अब छोरी मान्छे बसको यात्रा चढ्ने बित्तिकै अलिअलि गाह्रो भयो, म झ्यालतिर बस्छु, सहजै फेरि पुरुषले गाह्रै भयो आउनु त झ्यालतिर भनेर त्यो शुभारम्भ अत्यन्तै ठिक छ। तपाईँहरू बिचमा जे भइरहन्थ्यो त्यो कुरा हामीले विषयवस्तुमा भनेका छौँ। तपाईँहरू एकअर्कालाई हेर्नुहुन्थ्यो, लजाउनुहुन्थ्यो, ती कुराहरू अब तपाईँलाई हेरेर म लजाउने, मलाई देखेर तपाईँ यस्तो गर्नुहुन्थ्यो भन्नु जरुरी छैन। अब भेट हुँदाखेरि कसरी प्रस्तुत हुने भन्ने चाहिँ दोहोरी त्यता जानु पर्थ्यो। तपाईँहरू बिचको सम्बन्ध, तपाईँहरू कस्तो हुनुहुन्थ्यो, मधु लजालु थिइन्, तपाईँले हेर्नुहुन्थ्यो, अहिलेसम्म बोल्न सक्नुभएको थिएन, आज त बोल्ने ठाउँ छ नि त, हेरेँ म बोल्न सकिनँ, ती कुरा त भन्नै जरुरी छैन नि। अब दुवैले प्रस्तुत हुनुपर्छ र कहीँ कहीँ ठाउँ आउँछ, दोहोरीमा कहीँ कहीँ स्पेस पाइन्छ, त्यही बेला हो। खेलमा जहिले पनि ठाउँ पाएको बेलामा त्यही बेला हो बक्सरले ठोक्ने पनि, खेलाडीले गोल हान्ने पनि घरिघरि समय आउँदैन होइन। कतिपय बेला पुरुषले म यस्तो भन्न खोज्छु, भन्न सक्दिनँ भन्न खोजेको बेला महिलालाई त्यो बेला समय छ नि त होइन। फेरि म पनि यस्तै हुन्छु भन्नुभन्दा आज यो अवसर हो, यसलाई सदुपयोग गर। फेरि बेलापछि त्यो लगनपछिको पोते जस्तो हुनसक्छ होइन, तिहारपछिको पिठो जस्तो हुनसक्छ। त्यसले गर्दा त्यो समयलाई ठ्याक्कै यही बेला गर है भनेर भन्ने समय ठाउँहरू थिए। दुवैले आफ्नो आफ्नो किसिमको आफ्नो तर्फबाट दिन सक्ने दिनुभएको छ। तर के छ भने कसका गीतहरू छर्लङ्ग बने, को धर्मर भएन, कसले राम्रो संयोजन गर्यो, यो कुराहरू पनि अब प्रतियोगितामा हेरिन्छ। त्यसैले अब तपाईँहरूको नम्बरिङमा, सबै निर्णायकज्यूहरूको नम्बरिङमा अब को थोरै अगाडि हुन्छ, को पछाडि हुन्छ, केही समय पर्खनुहोस्। किनकि अर्को बाई बाहेकको प्रतिस्पर्धी पनि गाइसकेपछि तपाईँहरू बिचमा फेरि यो नतिजा हुनेछ। शुभकामना छ। अब नम्बरिङको हिसाबले को अगाडि जानुहुन्छ, केही छिन पर्खनुपर्छ। धन्यवाद।
यहाँहरूले आफ्नो गीत कस्तो प्रस्तुत गरे भनेर जजहरूको कमेन्ट पनि पाइसक्नु भएको छ। अब हामी अर्को हप्ता भने प्रकाश अनि भीमको दोहोरी लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
नेपाली लोकदोहोरी क्षेत्रका हजारौं सुमधुर आवाजहरू अनि तिनै आवाजभित्रबाट सबैभन्दा बुलन्द एउटा आवाज खोज्ने हाम्रो प्रयास। एभरेस्ट पोखरा दोहोरी star.
This program is sponsored by Everest It's Our Beer, Max Digital TV.
बगरमै पहिलो पटक सञ्चालनमा आएको पानी पँधेर ट्रेड प्रणालीमा नुनदेखि सुनसम्मका सम्पूर्ण सामानहरू एउटै छानामुनि उपलब्ध छन्।
विशेष छुटका साथ कस्मेटिक आइटमहरू, खाद्यान्न सामग्री, बच्चाको खेलौनाहरू, महिलाहरूको लागि चुरा पोते, चस्माहरू, घडी, भाँडाकुँडाहरू, पेय पदार्थहरू, जेन्ट्स तथा लेडिज बच्चाको लागि चाहिने सम्पूर्ण फेन्सी आइटमहरू, सजावटका सामग्रीहरू थोक तथा खुद्रा बिक्री गरिन्छ।
थप जानकारीको लागि पानी पँधेर ट्रेड प्रणाली, पोखरा 1 बगर, एनआइसी एसिया बैंक सँगै पीएन क्याम्पस भन्दा माथि कृषि विकास बैंक अगाडि। फोन नम्बर 061 525 943।